प्रमुख तीन दलबीच सात प्रदेशमा सहमति, एकीकृत मस्यौदा सभाध्यक्षलाई बुझाइयो, फोरम लोकतान्त्रिकबाट सहमति अमान्य। हिजो पनि विभिन्न स्थानमा प्रदर्शन, कैलालीमा अखण्ड सुदूरपश्चिम र थरुहट पक्षबीच झडप, 12 जनाभन्दा बढी घाइते, जाजरकोटमा पनि झडप। आन्दोलनका मृतकका परिवारलाई 50 लाख दिने मधेसी मोर्चाको निर्णय संसदमा बुझाइयो, 15 वर्ष अघिको निर्णय व्यवस्थित पारेको मोर्चाका नेताको दावी। प्रहरीसँगको भिडन्तमा मारिएका घैँटेलाई शहीद घोषणा गर्न कंग्रेस सांसदहरूको माग, नियोजित रूपमा हत्या गरिएको आरोप। र अन्डर-19 साफ च्याम्पियनसिप फुटबल अन्तर्गत हिजोको खेलमा पाकिस्तान विजयी, मालदिप्स 3-1 गोल अन्तरले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। 6 प्रदेशमाथि देशभर आन्दोलन भएपछि प्रमुख दलले प्रदेश संख्या र सिमाना हेरफेर गरी साथ पुर्याएका छन्। तर 7 प्रदेशमाथि मधेसी जनाधिकार फोरम लोकतान्त्रिकले असहमति जनाएको छ। हरि नेउपानेको रिपोर्ट।
प्रमुख राजनीतिक दलले संघीय राज्यको प्रदेश संख्या र सिमाना हेरफेर गरेका छन्। 6 प्रदेशमा सहमति गरेका दलले प्रदेशको सीमाङ्कनबारे देशभर आन्दोलन भएपछि प्रदेश सिमाना र संख्या नै हेरफेर गरेका हुन्। शुक्रबार सिंहदरबारमा बसेको संवाद समिति अन्तर्गतको विशेष समिति बैठकले प्रदेश संख्या 7 पुर्याएको हो। प्रमुख दलले पहिले प्रस्ताव गरेको 6 प्रदेशको 5 प्रदेशसम्म यथावत राख्दै छैठौं प्रदेशको सिमाना फेरबदल गरी 7 प्रदेशमा पुर्याएका हुन्।
यो पहिले प्रस्तुत भएको जुन 6वटा प्रदेशको खाका थियो त्यसैलाई 7 प्रदेशमा चाहिँ पुनर्विभाजन गरिएको छ। तीमध्येमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर प्रदेश यथावत रहन्छन्। तीमध्येमा चाहिँ 3 नम्बर प्रदेशमा 2 नम्बर प्रदेशमा अहिले रहेको ठोरी गाविसलाई चाहिँ राख्ने भन्ने एउटा सानो मात्रै परिवर्तन भएको छ। त्यसबाहेक 6 नम्बर प्रदेशलाई चाहिँ दुई भागमा विभाजित गरेर, दुईटा प्रदेशमा विभाजित गरेर कर्णाली पूर्वको जिल्ला र भूभागलाई 6 नम्बर प्रदेश बनाउने र कर्णाली पश्चिमको जिल्लालाई चाहिँ 7 नम्बर प्रदेश बनाउने यो चाहिँ निर्णय भएको।
दलहरूको सहमतिपछि अब प्रदेश नम्बर 1 मा ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरी गरी 14 जिल्ला समेटिएका छन्। प्रदेश नम्बर 2 मा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा गरी 8 जिल्ला समेटिएका छन्। त्यस्तै प्रदेश नम्बर 3 मा दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर र काठमाडौँ गरी 13 जिल्ला समेटिएका छन्। प्रदेश नम्बर 4 मा भने गोरखा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङको पूर्वी भाग, नवलपरासीको बर्दघाट सुस्ता पूर्वसहित 11 जिल्ला समेटिएका छन्। त्यस्तै प्रदेश नम्बर 5 मा नवलपरासी, बर्दघाट सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घखाँची, गुल्मी, बागलुङ पश्चिम भाग, रुकुम पूर्वी भाग, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दियासहित 13 जिल्ला समेटिएका छन्। प्रदेश नम्बर 6 मा रुकुम पश्चिम भाग, सल्यान, डोल्पा, जुम्ला, हुम्ला, मुगु, कालीकोट, जाजरकोट, दैलेख, सुर्खेत गरी 9 जिल्ला समेटिएका छन्। त्यस्तै प्रदेश नम्बर 7 मा दार्चुला, बैतडी, बझाङ, बाजुरा, अछाम, कैलाली, डोटी, डडेलधुरा र कञ्चनपुरका 9 जिल्ला समेटिएका छन्। अब 6 नम्बर प्रदेश भारतसँग जोडिएको छैन भने 2 नम्बर प्रदेश चीनसँग जोडिने छैन। सीमाङ्कनका क्रममा बागलुङ, नवलपरासी र रुकुमलाई विभाजन गरिएको छ। सीमाङ्कन संख्या टुङ्ग्याए पनि दलहरूबीच धर्म, थ्रेसोल्ड, नागरिकता लगायतबारे सहमति जुटेको छैन।
धर्मनिरपेक्षता, थ्रेसोल्ड लगायतका विषयमा चाहिँ अहिले सहमति बन्न सकेन र त्यो बाहेक अन्य केही विषयहरू पनि छन्, सुझावहरू पनि आएका छन्, भ्याइएन कतिपय विषयहरू, जस्तै न्यायपालिका सम्बन्धी केही विषयहरू, महिला दलितका अधिकार सम्बन्धी कतिपय विषयहरू, नागरिकता सम्बन्धी कतिपय विषयहरू, त्यसमा अझै सहमति बन्न सकेन। तर यसलाई ढिलो नगरौँ, ती विषयमा चाहिँ सहमति बन्यो भने सबै दलहरू मिलेर संशोधन प्रस्तावबाट गर्न सकिन्छ। सहमति भएन भने जुन जुन विषयमा सहमति हुँदैन त्यसमा मतदान गरेर जान सकिन्छ भन्ने चाहिँ समझदारी भएको।
यता 7 प्रदेशको सहमतिप्रति मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले भने असहमति जनाएको छ। लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले शुक्रबारै पत्रकार सम्मेलन गरी शीर्ष नेता अनुकूल प्रदेश बाँडफाँड गर्दा थारू बसोबासको क्षेत्रलाई पूर्ण सम्बोधन नगरेकोमा आपत्ति जनाए।
कैलाली कञ्चनपुरको समस्या समाधान गरेर एउटा नेताको चित्त बुझ्छ, एउटा नेताको चित्त बुझाउनको लागि त्यो समस्याको समाधान गरिन्छ। त्यसकारण सेती र महाकाली पहिलेको विकास क्षेत्र प्रदेशको रूपमा रूपान्तरण हुन्छ। अनि मध्यपश्चिम कर्णाली भेरीको प्रदेश, कर्णाली भेरी र राप्तीबाट बनेको प्रदेश, त्यहाँ पनि प्रधानमन्त्रीजी या नेतालाई चित्त बुझाउने गरिकन सहमति हुन्छ। सुदूरपश्चिममा पूर्व प्रधानमन्त्रीजीको चित्त बुझाउने गरिकन सहमति हुन्छ र पश्चिमाञ्चलमा रामचन्द्र पौडेलजी लगायतका नेताहरूको सहमति गराउन सहमति हुन्छ। यसरी गरिएको सहमति सहमति हुन सक्दैन। त्यसकारण निश्चित मापदण्ड र मान्यता र सिद्धान्तको आधारमा सहमति भयो भने म त्यसमा सहयोग गर्न तयार छु र त्यो अभियानलाई पुरा गर्न म तयार छु।
मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजयकुमार गच्छदारले सात प्रदेशको खाकाप्रति असहमति जनाउँदै विशेष समिति बैठक छाडेर पत्रकार सम्मेलन गरेका थिए। प्रमुख चार दलमध्येको फोरम लोकतान्त्रिकले बहिष्कार गरे पनि प्रमुख दलबीच भएको सहमतिलाई शुक्रबारै संवाद समिति बैठकले अनुमोदन गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ हरि नेउपाने, काठमाडौँ।
सात प्रदेशमा सहमति भए लगत्तै मस्यौदा समितिले संविधानको एकीकृत मस्यौदा सभाध्यक्ष सुभाष चन्द्र नेम्वाङलाई बुझाएको छ। सिंहदरबारमा गैराती समितिका सभापति कृष्णप्रसाद सिटौलाले संविधान सभाका अध्यक्ष नेम्वाङलाई संविधानको एकीकृत मस्यौदा बुझाउनु भएको हो। मस्यौदा बुझेपछि सभाध्यक्ष नेम्वाङले जनताको सुझाव समेत समेटेर एकीकृत मस्यौदा आएकाले संविधान बन्ने आधार तय भएको बताउनुभयो। हात्ती छिर्यो पुच्छर अड्कियो जस्तो नहुने स्पष्ट पार्दै उहाँले अब संविधान सभाले काम थाल्ने जानकारी दिनुभयो। संविधान सभाको मंगलबारको बैठकले 4 गतेभित्र संविधानको एकीकृत मस्यौदा तयार पार्न समितिलाई जिम्मेवारी दिएको थियो। अखण्ड सुदूरपश्चिम र थरुहट पक्षधरबीच हिजो कैलालीको दुर्गौली तोरैयापुरमा झडप भएको छ। झडपमा परी दुवैतर्फका 12 जना भन्दा बढी घाइते भएका छन्। झडप रोक्ने क्रममा केही प्रहरी समेत घाइते भएका छन्। धनगढीबाट आएको अखण्ड सुदूरपश्चिम पक्षधरको मोटरसाइकल र्यालीलाई थरुहट पक्षधरले अवरोध गरेपछि झडप भएको हो। झडपका क्रममा 2 दर्जनभन्दा बढी मोटरसाइकल तोडफोड भएका छन्। झडप रोक्न प्रहरीले 12 भन्दा बढी सेल अश्रु ग्यास प्रहार गरेको थियो। कैलालीको सदरमुकाम धनगढीबाट आएको र्यालीलाई थरुहट पक्षधरले विभिन्न ठाउँमा अवरोध सिर्जना गरेका थिए। अखण्ड सुदूरपश्चिम पक्षधरले शनिबार टिकापुरमा गर्न गइरहेको आमसभाको पूर्व सन्ध्यामा मोटरसाइकल र्याली निकालिएको हो। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले निषेधित क्षेत्र घटाएको छ। हिजो बसेको जिल्ला सुरक्षा समितिको बैठकले निषेधित क्षेत्र खुकुलो बनाएको हो। आन्दोलनरत मधेसी मोर्चाका नेताहरूसहितको सर्वदलीय बैठकमा आन्दोलन शान्तिपूर्वक बनाउने सहमति भएपछि स्थानीय प्रशासनले निषेधित क्षेत्रलाई कम बनाएको हो। निर्णयअनुसार करिब 500 मिटरको दूरीमा कुनै पनि जुलुस, धरना तथा प्रदर्शन गर्न नपाइने गरी निषेधित क्षेत्र कायम गरिएको प्रमुख जिल्ला अधिकारी अब्दुल कलाम खानले जानकारी दिनुभयो। यता मधेसी मोर्चाको आह्वानमा जारी कपिलवस्तु बन्दको हिजो दशौं दिनमा कपिलवस्तुमा बन्दको पूर्ण प्रभाव परेको छ। बन्दका कारण जिल्लामा यातायात, शैक्षिक संस्था, कलकारखाना लगायत सबै क्षेत्र प्रभावित भएको छ। कपिलवस्तुको बाणगंगामा सद्भाव र्याली निकालिएको छ भने प्रदर्शनकारीहरूले तौलीहवा र चन्द्रौटामा आमसभा गरेका छन्। सप्तरीमा प्रहरी प्रमुख शिशिर कर्माचार्यले भारदह घटनामा सञ्चारकर्मीमाथि भएको दुर्व्यवहारप्रति दुःख व्यक्त गर्नुभएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीमा पत्रकार सम्मेलन गरी जिल्ला प्रहरी प्रमुख कर्माचार्यले घटना दुखद भएको भन्दै घटनामा आन्दोलनकारीमाथि गोली चलाउन नमानेका 3 मधेसी प्रहरीलाई हिरासतमा राखी यातना दिएको भन्ने समाचार गलत भएको स्पष्ट पार्नुभयो। उहाँले सद्भाव खलबलिने गरी आएको भ्रामक समाचारको विश्वास नगर्न आग्रह गर्दै त्यस्ता समाचार र सूचनाका पछि नलाग्न पनि सबैलाई सुझाव दिनुभयो। यसैबीच चार दलले गरेको 6 प्रदेशको सीमाङ्कनप्रति असन्तुष्टि जनाउँदै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले गरेको अनिश्चितकालीन बन्द सातौं दिन पनि जारी छ। लगातारको बन्दले सप्तरी सदरमुकाम राजविराजका साथै कल्याणपुर, कञ्चनपुर, शम्भुनाथ, कठौना, हनुमाननगर, भारदह लगायतका बजार पूर्ण रूपमा ठप्प भएका छन्।
गृहमन्त्री वामदेव गौतमले तराई केन्द्रित दलले आन्दोलनका क्रममा मृत्यु भएका आफन्तलाई 50 लाख दिने भनी गरिएको निर्णय आपराधिक संगठनले समेत गर्नै नसक्ने खालको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। व्यवस्थापिका संसद बैठकमा मन्त्री गौतमले आन्दोलनमा रहेका दलले गरेको निर्णय संसदलाई बुझाएका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
गृहमन्त्री वामदेव गौतमले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आन्दोलनमा लाग्दा मृत्यु हुनेको परिवारलाई 50 लाख रुपियाँ दिने भनी गरेको घोषणा स्थापित अन्तर्राष्ट्रिय मान्यता विपरीत रहेको बताएका छन्। व्यवस्थापिका संसदको शुक्रबारको बैठकमा गृहमन्त्री गौतमले मधेसी मोर्चाले भदौ 2 गते तराईका जनतालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनी मान्यता विपरीत आन्दोलनमा सहभागी हुन र आन्दोलनका क्रममा मृत्यु भएमा 50 लाख रुपियाँ दिने घोषणा गरेको निर्णय प्रेस विज्ञप्ति मार्फत आएको बताए।
भाद्र 2 गते काठमाडौँको नयाँ बानेश्वर स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको केन्द्रीय कार्यालयमा बसेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठकले जनतालाई खुलेआम अराजक र हिंसात्मक क्रियाकलापमा संलग्न हुन आह्वान गरेर जारी गरेको विज्ञप्ति स्थापित अन्तर्राष्ट्रिय मानवीय कानुन विपरीतको भएको हुँदा नेपाल सरकारको गम्भीर रूपमा ध्यान आकर्षित भएको छ। उक्त विज्ञप्तिमा मधेसका जिल्लाहरूमा भएको विरोध प्रदर्शनलाई अराजक र हिंसात्मक हुन प्रोत्साहित गर्ने गरी आन्दोलनबाट बन्ने प्रादेशिक सरकारले आन्दोलनमा मृत्यु हुनेलाई शहीद घोषणा गर्नुका साथै 50 लाख आर्थिक सहयोग र परिवारलाई निशुल्क शिक्षा एवं रोजगारी दिने जिम्मेवारी प्रादेशिक सरकारले वहन गर्ने घोषणा गर्दै विभिन्न जिल्लामा स्थानीय तहका उपचार समिति गठन गर्ने र केन्द्रीय नेताहरूलाई ती आन्दोलनहरूमा सहभागी गराइने कुरा उल्लेख छ।
गृहमन्त्री गौतमले तराईका केही जिल्लामा जातीय र सामाजिक सद्भाव भड्काउने काम भइरहेको पनि बताए। उनले अधिकारका लागि लड्दा अरूको अधिकारको ख्याल गर्नुपर्नेमा त्यस्तो हुन नसकेको भन्दै संसदको पनि सहयोगी भूमिका निर्वाहको अपेक्षा गरेको बताए।
आम जनतालाई शहादतका लागि प्रोत्साहित गर्ने कुरा कुनै पनि सभ्य लोकतान्त्रिक राज्यमा कल्पना पनि गर्न नसकिने कुरा हो। यो अन्तर्राष्ट्रिय मानवीय कानुनका आधारमा आधारभूत सिद्धान्त र मान्यता प्रतिकूल कुरा हो। यस प्रकारका आह्वानहरू कतिपय आतंककारी वा हिंसात्मक गतिविधिहरूमा संलग्न समूहहरूबाट भएको सुनिएको बुझिएको हो। तर वर्तमान लोकतन्त्रको स्थापना र यस संविधान सभाको निर्माणमा अगुवाई भूमिका निर्वाह गरेका दल तथा नेताहरूबाटै यस प्रकारको गतिविधि हुनु अत्यन्त चिन्ताजनक कुरा हो। अन्तर्राष्ट्रिय मानवीय कानुनको स्थापित मान्यता अनुरूप मानवीय कानुनको पालना राज्य पक्षले मात्र होइन, राजनीतिक दल तथा अन्य गैर राज्य पक्षले पनि अनिवार्य रूपमा गर्नुपर्दछ। त्यसैले देशभरमा भएका अराजक, हिंसात्मक तथा अन्ततोगत्वा देशको सामाजिक सद्भाव, राष्ट्रिय अखण्डता तथा सार्वभौम सत्ता नै प्रतिकूल असर पुर्याउने क्रियाकलापप्रति यो सम्मानित सदनको पनि गम्भीर ध्यान जाओस् भनी हार्दिक अनुरोध गर्न चाहन्छु।
गृहमन्त्री गौतमले मोर्चाले गरेको निर्णय र प्रेस विज्ञप्ति संसदलाई बुझाएका छन्। सभामुख सुभाष नेमाङले मोर्चाको निर्णयबारे छानबिन गर्न सम्बन्धित समितिमा पठाउन निर्देशन पनि दिएका छन्।
मान्य सदस्यहरूले उठाउनुभएका प्रश्नहरूको सन्दर्भलाई विचार गरेर मान्य गृहमन्त्रीले राख्नुभएको मन्तव्य, प्रस्तुत गर्नुभएको दस्तावेज र मान्य सदस्यहरूले उठाउनुभएका प्रसङ्गहरू यी सबै नै व्यवस्थापिका संसदको सम्बन्धित समितिको ध्यानाकर्षण गर्दै आवश्यक अध्ययन छानबिन गर्दै निष्कर्षमा पुग्नको लागि म ध्यानाकर्षण गर्छु। सचिवालयलाई यो सम्पूर्ण दस्तावेज सम्बन्धित समितिमा पठाउन निर्देश गर्दछु।
सीमाङ्कनप्रति विमति जनाउँदै आन्दोलनमा रहेका मधेस केन्द्रित दलले आन्दोलनका क्रममा ज्यान गुमाउनेका आफन्तलाई संघीय सरकार निर्माण भएपछि राहत स्वरूप 50 लाख, एकजनालाई रोजगारी र निशुल्क शिक्षा दिने निर्णय यसअघि गरेका थिए। व्यवस्थापिका संसदको बुधबारको बैठकमा सांसदहरूले मोर्चाको निर्णय मानवाधिकार विरोधी भएको भन्दै सरकारको जवाब मागेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सगरमाथा समाचारमा एकैछिन विश्राम। विश्रामपछि संविधान बन्न नदिने षड्यन्त्र हुन थालेको एमाले अध्यक्ष ओलीको दावी, अन्तर्राष्ट्रिय स्तरबाटै विदेश फैलाउने काम भएको आरोप। प्रहरीसँगको भिडन्तमा मारिएका घैँटेलाई शहीद घोषणा गर्न कंग्रेस सांसदहरूको माग, नियोजित रूपमा हत्या गरिएको आरोप।
र लामो समयदेखि रोगबाट पीडित स्वामी प्रपन्नाचार्यको 92 वर्षको उमेरमा निधन। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान बन्न नदिने षड्यन्त्र असफल पारेरै छाड्ने बताउनु भएको छ। काठमाडौँको किर्तिपुरमा हिजो सुरु भएको अनेरा सोभियुको दोस्रो विधान सम्मेलनमा अध्यक्ष ओलीले अहिले पनि संविधान बन्न नदिने षड्यन्त्र भइरहेको भन्दै षड्यन्त्र सफल हुन नदिने बताउनु भएको हो। अन्तर्राष्ट्रिय स्तरबाटै साम्प्रदायिक विद्वेष फैलाउने काम भइरहेको पनि उहाँले आरोप लगाउनुभयो। अध्यक्ष ओलीले राष्ट्रिय हित र एकता विरुद्धको कुनै पनि सहमति आफूहरूलाई मान्य नहुने पनि स्पष्ट पार्नुभयो। फरक प्रसङ्गमा अध्यक्ष ओलीले केही समूह संविधान जारी भएपछि पनि एमालेलाई सरकारको नेतृत्व नदिने भन्दै हिँडिरहेको दावी गर्नुभयो। एमाले मागेर सरकारको नेतृत्व नगर्ने भन्दै उहाँले चुनावपछि नेतृत्वका लागि कसैले रोक्न नसक्ने पनि बताउनुभयो। अनेरा सोभियुको विधान सम्मेलन 2 दिनसम्म चल्नेछ। प्रहरीसँगको भिडन्तमा बिहिबार मारिएका कुमार घैँटेलाई शहीद घोषणा गर्न कंग्रेस सांसदहरूले माग गरेका छन्। व्यवस्थापिका संसदको हिजोको बैठकमा कंग्रेस सांसद कौशर शाहले नियोजित रूपमा घैँटेको हत्या गरिएको आरोप लगाउनु भएको हो। उहाँले प्रहरीले घरमै गएर घैँटेलाई मारेको भन्दै शहीद घोषणा गर्न पनि माग गर्नुभयो। त्यस्तै कंग्रेस सांसद भीमसेन दास प्रधानले नेपालमा मृत्युदण्डको व्यवस्था नभएको भन्दै घैँटीलाई प्रहरीले सिधै गोली हानेर हत्या गरेको भन्दै न्यायिक छानबिनको माग गर्नुभयो। संसदमा जवाब दिँदै गृहमन्त्री वामदेव गौतमले फरार अभियुक्त खोजीका लागि पुगेको प्रहरीमाथि फायरिङ भएपछि जवाफी कारबाहीमा घैँटे मारिएको बताउनुभयो। गृहमन्त्री गौतमले घटनामा 2 जना घाइते भएको र उनीहरूको उपचार भइरहेको पनि जानकारी दिनुभयो। उहाँले केही व्यक्ति अझै फरार रहेको र उनीहरूको खोजी कार्य जारी रहेको पनि बताउनु भएको थियो। स्वामी प्रपन्नाचार्यको 92 वर्षको उमेरमा हिजो बिहान निधन भएको छ। लामो समयदेखि पिसाब र श्वास प्रश्वास सम्बन्धी रोगबाट पीडित स्वामी प्रपन्नाचार्यको बिहान 3 बजे पशुपति मृगस्थली स्थित आश्रममा निधन भएको हो। तत्कालीन राजपरिषद स्थायी समितिका सदस्य समेत रहेका प्रपन्नाचार्यले नेपाली भाषा, साहित्य र संस्कृति सम्बन्धी अनुसन्धानात्मक कृति प्रकाशन गर्नुभएको छ। वेदमा के छ नामक उहाँको कृति चर्चित छ। हालै नेपाल संस्कृत विश्वविद्यालयले उहाँलाई मानार्थ महाविद्यावारिधिको उपाधि दिएको थियो। सरकारले प्रपन्नाचार्यलाई आजीवन मासिक 30,000 रुपैयाँ दिने निर्णय गरेको थियो। विक्रम सम्वत 1980मा पाँचथरमा जन्मिएका प्रपन्नाचार्यले 30 वर्षको उमेरमा औपचारिक शिक्षा अर्थात् लेखपढ आरम्भ गर्नुभएको थियो। सगरमाथा समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि ग्रीक प्रधानमन्त्री अलेक्सिस सिप्रासबाट राजीनामा, चुनावको मिति घोषणा गर्न आग्रह। र अन्डर-19 साफ च्याम्पियनसिप फुटबल अन्तर्गत हिजोको खेलमा अफगानिस्तान विजयी, मालदिप्स 3-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा फेरि पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। ग्रीक प्रधानमन्त्री अलेक्सिस सिप्रासले राजीनामा दिएका छन्। गत जनवरीमा मात्र निर्वाचित भएका सिप्रासले शुक्रबार राजीनामाको घोषणा गर्दै चुनावको नयाँ मिति घोषणा गर्नका लागि आग्रह गरेका छन्। उनले युरोपेली ऋण प्रदायकसँग तेस्रो पटक ऋण सम्झौता भएकाले आफूले नैतिकताका हिसाबले पनि राजीनामा दिनुपर्ने बताएका छन्। प्रधानमन्त्री सिप्रासले राजीनामा दिँदै चुनावका लागि आह्वान गरिएको भए पनि मिति भने घोषणा गरिसकिएको छैन। यद्यपि सेप्टेम्बर 20 तारिकमा निर्वाचन हुन सक्ने अनुमान गरिएको छ। निर्वाचनमा अलेक्सिस सिप्रासले आफ्नो वामपन्थी दल सिरिजा पार्टीको नेतृत्व गर्नेछन्। तर ऋणदातासँगको सम्झौतामा मितव्ययिता अपनाएकोमा रुष्ट बनेका आफ्नै पार्टीका सांसदबाट उनले विद्रोहको सामना गर्नुपर्नेछ। ग्रिसलाई युरो मुद्रा प्रचलनमा रहेको युरोजोनभित्र राखिराख्न र ऋण पाउनका निम्ति सिप्रासले सरकारी क्षेत्रमा पीडादायी कटौती गर्न र दीर्घकालीन असर पार्ने निवृत्ति भरणमा सुधार गर्नुपर्ने विषयमा सहमति जनाउनु परेको थियो। युरोपियन संसदले अनुमोदन गरे ग्रिसले पहिलो किस्ताको रूपमा बिहिबार 13 अर्ब युरो पाएको छ। यो रकम प्राप्त गरेको ग्रिसले अब युरोपेली केन्द्रीय बैंकलाई 3 अर्ब 20 करोड युरो ऋण तिर्नेछ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अन्डर 19 साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता अन्तर्गत हिजो भएको खेलमा अफगानिस्तानले जित हात पारेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा अफगानिस्तानले माल्दिभ्सलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। मासौद हबीबीले खेलको 45औं मिनेटमा गोल गर्दै अफगानिस्तानलाई पहिलो हाफसम्ममा 1-0 को अग्रतामा पुर्याएका थिए। त्यस्तै अली अहमद मन्सोरीले 71औं मिनेटमा गोल गर्दै अफगानिस्तानलाई 2-1 को अग्रतामा पुर्याएका थिए। 82औं मिनेटमा मोहम्मद अमादीले गोल गर्दै अफगानिस्तानलाई 3-0 गोलको अग्रता दिलाएका थिए। माल्दिभ्सले 85औं मिनेटमा एकमात्र सान्त्वना गोल गरेको थियो। शनिबार समूह ए अन्तर्गत भुटान र बङ्गलादेश बीचको खेल हुनेछ। पहिलोपटक सञ्चालन भएको अन्डर 19 साफ च्याम्पियनसिप प्रतियोगितामा 6 देशको सहभागिता रहेको छ भने श्रीलङ्का र पाकिस्तानले भने भाग लिएका छैनन्। समाचारको अन्त्यमा मुख्य समाचार एकपटक फेरि। प्रमुख तीन दलबीच 7 प्रदेशमा सहमति, एकीकृत मस्यौदा सभाध्यक्षलाई बुझाइयो। फोरम लोकतान्त्रिकबाट सहमति अमान्य। हिजो पनि विभिन्न स्थानमा प्रदर्शन। कैलालीमा अखण्ड सुदूरपश्चिम र थरहोट पक्षबीच झडप, 12 जना भन्दा बढी घाइते। जाजरकोटमा पनि झडप। आन्दोलनका मृतकका परिवारलाई 50 लाख दिने मधेसी मोर्चाको निर्णय संसदमा बुझाइयो। 15 वर्ष अघिको निर्णय व्यवस्थित पारेको मोर्चाका नेताको दावी। प्रहरीसँगको भिडन्तमा मारिएका घैँटेलाई शहीद घोषणा गर्न कंग्रेस सांसदहरूको माग, नियोजित रूपमा हत्या गरिएको आरोप। र अन्डर 19 साफ च्याम्पियनसिप फुटबल अन्तर्गत हिजोको खेलमा अफगानिस्तान विजयी, माल्दिभ्स 3-1 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।